सो मेरो गिटारको कलेक्सन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, प्लस यो युकेलेली पाँचवटा। सो हे गाइज, आज चाहिँ मैले खासै त्यो भ्लग गराउन भ्याएन दिउँसो, किनभने म एकदम बिजी भएँ। अनि डेली भ्लग स्टार्ट गरेपछि चाहिँ किन कम गर्ने भनेर चाहिँ मैले आज फेरि राति भए पनि मैले डेली भ्लग स्टार्ट गरिरहेको छु आजको भ्लग। अनि मलाई चाहिँ के कमेन्ट आइरहेको थियो भने तपाईँसँग गिटार चाहिँ कतिवटा छ भनेर मलाई कमेन्ट आइरहेको थियो। अनि आज चाहिँ म हजुरहरूलाई मेरो रुममा कतिवटा गिटार छ अनि कहिले किनेको त्यो पनि म भन्छु है त। सो गाइज, मैले चाहिँ आफ्नो गिटारहरू चाहिँ रिभिल गर्दैछु। अनि त्योभन्दा अगाडि चाहिँ मसँग पहिला चाहिँ हाम्रो सिग्नेचरको गिटार थियो, जहाँ चाहिँ म नारायणी सिङ्गिङ स्टारमा चाहिँ टप 10मा भोटिङमा फालिदिएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई समीक्षा म्युजिक समथिङ के भन्ने ऊबाट चाहिँ मैले पाएको थिएँ, नारायणी सिङ्गिङ स्टारबाट पाएको थिएँ। त्यो गिटार चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि मनी प्रब्लम, सानोमा त, सानो भन्दा नि 10-11 क्लासमा त थिएन नि त, मतलब घरबाट माग्न नै अलिकति झ्याउ हुन्थ्यो, मलाई पैसाको खाँचो थियो, त्यही भएर मैले त्यो गिटार चाहिँ बेचिदिएँ। अहिले मलाई रिग्रेट फिल भइरहेको छ। त्यसपछि हाम्रो घरमा आयो, म 11 क्लासमा हुँदाखेरि एउटा माटिल्डा गिटार, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ माटिल्डाको यो गिटार। सो यसको फुल लुक चाहिँ हाम्रो यस्तो छ। अनि यो गिटार चाहिँ किनेको मेरो दाइले, माइलो दाइले, लक्ष्मणले किनेको थियो। योबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको थियो आफ्टर सिग्नेचर गिटार है। सुरुमा सिग्नेचरबाट स्टार्ट भयो, त्यसपछि अलिकति राम्रो लेभल अप गरौँ न भन्दाखेरि चाहिँ यो गिटारले चाहिँ मलाई धेरै नै हेल्प गर्यो त्यो जमानामा। अनि त्यसपछि मेरो 11को क्लास सकियो। त्यसपछि चाहिँ दराजमा चाहिँ एउटा क्याम्पेन रन भएको थियो गिटार सपबाट, जहाँ चाहिँ 16,000मा मन्त्र मोक्ष भनेर चाहिँ आइराखेको थियो। अनि त्यो चाहिँ 3 दिनको लागि मात्र थियो है त्यो क्याम्पेन चाहिँ। अनि त्यसमा मैले देखिहालेँ, अनि बाबालाई भनेको, बाबाले किनिदिनु भयो। सो मन्त्र मोक्ष चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ मैले रिभ्यू पनि गरेको थिएँ, अनि यसको बारेमा भ्लग पनि गराएको थिएँ, त्यो तपाईँले पुरानो भिडियो भ्लग हेर्न सक्नुहुन्छ। यसबाट चाहिँ मैले आफ्नो कभर सङहरू यताउति हरेक कुराहरू चाहिँ यो गिटारबाट नै गरेको छु। धेरै नै हेल्प गर्यो यो गिटारले मलाई। त्यसपछि आउँछ, त्यसपछि मैले किनेको भनेको यो युकेलेली है। यो युकेलेली चाहिँ मैले किनेको थिएँ, तपाईँले मेरो भ्लगमा पनि देख्न सक्नुहुन्छ। समथिङ कति थियो, 50% अफमा चाहिँ कालाको युकेलेली चाहिँ मैले किनिहालेँ। त्यसपछि आउँछ मेरो केपमा गिटार। केपमा गिटार यहाँ देख्न सक्नुहुन्छ। यो केपमा गिटार चाहिँ कसरी आयो भने एकजना भाइ थियो, उसले चाहिँ के भन्थ्यो भने दाइ अलिकति राम्रै खालको गिटार किन्छु, बिगिनरको लागि होइन, पछिसम्म काम लागोस् मलाई भनेर उसले किनेको थियो। मैले चाहिँ हाम्रो गिटार सपको असनबाट चाहिँ उसलाई चाहिँ यो गिटार चाहिँ जाउँ न त किन भनेर भन्दै, किनभने त्यहाँनिर पारु दिदी हुनुहुन्थ्यो, अनि उसले त्यहाँबाट किन्यो। त्यसपछि उसले चाहिँ खासै बजाएन, मैले गिगहरूमा पनि यो गिटार धेरै नै युज गरेँ, धेरै युजफुल भयो मलाई। अनि त्यसपछि चाहिँ मैले यो गिटार चाहिँ भाइ तिमीले बजाउँदैनौ भने म राख्छु, म किन्छु तिमीबाट भनेर त्यो भाइसँग मैले पर्चेस गरेँ। तर त्यो भ्लग चाहिँ गराएन मैले, किनभने त्यतिखेर मेरो डेली भ्लग नै थिएन, भ्लगिङहरूमा नि म ग्याप नै थियो, त्यही भएर मैले यसको बारेमा चाहिँ मैले भ्लग गराएन। त्यसपछि आउँछ मेरो इलेक्ट्रिक जर्नी। मेरो फर्स्ट इलेक्ट्रिक गिटार चाहिँ यहाँ आइभेनिज रहेको छ है त। यो आइभेनिज गिटार चाहिँ अस्ति भर्खरै किनेको। सो रेगुलर भ्युवर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई यो गिटारको बारेमा पनि थाहा छ। अनि जर्नी चाहिँ स्टार्ट भएको छैन मेरो, किनभने मसँग एक त टाइम नै छैन नि त सिक्नलाई, त्यही भएर यो गिटार चाहिँ मैले अहिले प्र्याक्टिस गरिरहेको छैन। तर म टाइम म्यानेज गरेर आधा घन्टा भयो भने यसलाई चाहिँ टाइम दिन्छु भन्ने चाहिँ मेरो मोटिभ हो। र म चाहिँ फ्री भएको बेलामा चाहिँ आधा घन्टा होइन, मैले 2 घन्टै दिन्छु, तर राम्रोसँग सिक्छु। अनि अब इलेक्ट्रिक गिटार त किनिहालेँ, तर इलेक्ट्रिक गिटारको लागि त एम्प त चाहियो। एम्प चाहिँ मसँग पर्चेस गर्ने पैसा थिएन, त्यही भएर मलाई स्वरूपले चाहिँ एम्प तपाईँलाई युज हुने बेरसम्म चाहिँ तपाईँले राख्नु भनेर चाहिँ मलाई यो यामाहाको एम्प दिएको छ है त। GA15 भन्ने एम्प हो, एकदम दामी छ। यसको फिचर्सहरू पनि बवाल छ है। यहाँनिर इनपुट भयो, गेनको अप्सन छ। यो चाहिँ गेनको अप्सन भनेको चाहिँ ड्राइभमा है, ओभर ड्राइभ अन गर्नुभयो भने चाहिँ यहाँबाट यसको चाहिँ यहाँनिर फङ्सनहरू मिलाउनु मिल्छ, भोल्युमहरू मिलाउन मिल्यो, गेनहरू मिल्यो। अनि फेरि यसलाई क्लिनमा राख्यो भने चाहिँ क्लिनको इक्वलाइजरहरू चाहिँ यहाँनिर छ। भोल्युम भयो, ट्रेबल छ यसमा, मिडल छ, बेस छ, अनि हेडफोनको पनि अप्सन छ। अनि यहाँनिर चाहिँ पावर अन अफ गर्ने भयो। यो पावर अन गरेपछि यहाँनिर चाहिँ रेड बत्ती बल्छ। अनि यो चाहिँ फुल लुक छ है यामाहाको। अनि मलाई यो एम्पमा चाहिँ अलिकति युनिक लाग्ने भनेको चाहिँ यसको साउन्ड चाहिँ, साउन्ड त भयो, यसको साउन्ड बवाल छ। यहाँनिर चाहिँ हजुरहरूले एडाप्टर छ नि, एडाप्टर एट्याच भएर आएको चाहिँ हुन्छ। अनि यसलाई चाहिँ हजुरहरूले यहाँनिर भित्र पनि सेट गर्न सक्नुहुन्छ कि भित्र राख्न सक्नुहुन्छ। तारहरू यताउति हुन्छ नि त, भित्र त्यसलाई फोल्ड गरेर त्यसरी पनि सेट गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यही भएर चाहिँ यो मलाई चाहिँ बवाल लाग्छ। अनि मेरो सानैदेखिको ड्रिम चाहिँ के थियो भने मैले चाहिँ गिटार सिकौँ भन्ने चाहिँ मेरो ड्रिम थियो। फाइनली गिटार चाहिँ जे होस् आफूलाई पुग्ने जति चाहिँ मैले सिकिसकेको छु। अनि आफूलाई जति सिक्ने पुगेपछि चाहिँ मेरो चाहिँ ड्रिम के भइदियो भने मेरो रुममा चाहिँ अथवा मेरो घरमा चाहिँ, मेरो घरको रुममा चाहिँ गिटारै गिटार होस् के, जस्तै हुन्छ नि यो वाल छ भने नि यसमा चाहिँ गिटारहरू झुन्डियोस् के, त्यो चाहिँ मेरो ड्रिम थियो। अनि फाइनल्ली मैले चाहिँ अहिले बिस्तारै मेरो गिटारहरू चाहिँ जोड्दैछु। अब योबाट पनि लेभल अप हुन्छु म, किनभने मलाई चाहिँ अलिकति योभन्दा पनि बबाल बबाल गिटारहरू चाहिँ जोड्न मन छ कि आफूले बजाए पनि नबजाए पनि हुन्छ नि, जस रुममा छिर्दाखेरि गिटारको माहौल भयो अनि त्यही अनुसारको रुमहरू मेन्टेन भयो, लाइटहरू त्यही अनुसारको भयो, डेकोर भयो आफ्नो रुम भने चाहिँ त्यो छुट्टै किसिमको पिस हुन्छ कि। अनि त्यो पिस चाहिँ म छिटै नै गराउँछु। अनि फ्युचरमा हामी सँगै जोड्यौँ भने चाहिँ मेरो सबै सेटअपहरू पनि तपाईँहरूले देख्नुहुन्छ। गाइज, आज चाहिँ मैले कपाल काट्छु भनेर सोचिरहेको थिएँ अनि यस्तो लेट भइदियो नि, किनभने गिटार सपमा एक त हाम्रो ठाउँ जुन मैले तपाईँहरूलाई फ्रेमिङ देखाएको थिएँ नि पछाडिको, त्यो चाहिँ चेन्ज भइसक्यो। मैले त्यो भ्लगमा नि देखाउन पाएन, भोलि चाहिँ म देखाउँछु हजुरहरूलाई। जुन ठाउँमा मैले काम गर्थेँ नि त्यो ठाउँ चाहिँ अब स्टुडियो बन्दैछ, त्यहाँनिर लाइटहरू आउँछ, ग्रिन पर्दाहरू आउँछ, हरेक कुरा हुन्छ। अनि जस कन्टेन्टलाई चाहिँ लेभल अप गर्नको लागि चाहिँ गिटार सपले त्यत्तिको एफोर्ट चाहिँ गरिरहेको छ। अब गिटार सपको लागि नि मैले गरिदिनु पर्ने हुन्छ, त्यही भएर चाहिँ कन्टेन्टहरू बबाल बबाल आउँछ। अनि मेरो पछाडिको त्यो हुन्छ नि वालमा चाहिँ मैले फ्रेम चाहिँ सेम नै राख्ने प्लान गरिरहेको छु। अनि गएर म त्यहाँको ओनरलाई नि भन्छु, हरेक मान्छेहरूलाई, एचआरहरूलाई नि भन्छु, सबैलाई भन्छु, यस्तै खालको फ्रेम राखौँ, पछि भिडियो बनाउँदा पनि सजिलो हुन्छ भनेर म भन्छु। हेरौँ है त के गर्नुहुन्छ। इफ भयो भने चाहिँ मेरो पहिलाको हिजो अस्तिको सेटअप जुन पछाडि थियो त्यो नै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ एकदम माफी माग्न चाहन्छु तपाईँहरूलाई, किनभने आज मैले त्यस्तो खालको भ्लग गराउन पाएन, किनभने मेरै फल्ट हो। किनभने डेली भ्लग 100 भ्लग चाहिँ म कम्प्लिट गर्छु गर्छु भनेर बसिरहेको छु, त्यही भएर नै मैले यो भ्लग गराइरहेको छु। आज टाइमै नपाएर मैले तपाईँहरूलाई त्यस्तो राम्रोसँग इन्टरटेन गर्न सकिनँ। जस भोलिको भ्लगमा चाहिँ बवाल हुन्छ। सो आजको भ्लग चाहिँ यतितिर इन्ड हुन्छ। Thank you so much for watching. भोलिको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला है त। Bye bye.